नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। काठमाडौँ उपत्यकाका धेरै समस्याहरू मध्येको एक हो खानेपानी। खानेपानीको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न मेलम्ची खानेपानी आयोजना ल्याइयो। 2079 मङ्सिर 29 गतेबाट पानी वितरण पनि सुरु भयो। तर खानेपानी सफा नहुने, तोकेको समयमा नआउने लगायतका समस्या भने अझै यथावत छ। यति मात्र होइन, तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले अब सधैँ धारामा पानी आउँछ भन्दै 2077 चैत 20 गते उद्घाटन गरेको भ्रिकुटी मण्डपको धारामा पनि अहिले पानी आउन छाडेको छ। यसरी काठमाडौँ उपत्यकामा खानेपानीको अभाव चुलिँदै गर्दा वाटर एटिएमको प्रयोग भने बढ्दै गएको छ। आखिर के छ त काठमाडौँमा चुलिँदै गएको खानेपानी अभावको वास्तविकता? हेरौँ यो रिपोर्ट। काठमाडौँमा पानीको अभाव चुलियो, मेलम्चीको पानी अझै आएन। तत्कालीन राष्ट्रपतिले उद्घाटन गरेको धारामा समेत छैन पानी। खानेपानीको अभावले राजधानीमा वाटर एटिएम प्रयोग गर्ने बढे। 2077 साल चैत 20 गते तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौँको भ्रिकुटी मण्डप स्थित मेलम्ची खानेपानी आयोजनाको पानी वितरण उद्घाटन गरेकी थिइन्। तर सोही धारामा समेत अहिले पानी आउन छाडेको छ, जसले राजधानीवासीको दशकौंदेखि मेलम्चीको पानी पिउने सपनालाई समेत गिज्याइरहेको छ। उद्घाटन पश्चात मेलम्चीमा आएको बाढीले पानी वितरण रोकिएको थियो। पानी पुनः सञ्चालनमा आएपछि भ्रिकुटी मण्डपको सो धारालाई कसैले वास्ता नगरेको आरोप काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको छ। खानेपानी शाखा महाराजगञ्जको कार्यक्षेत्र रहेको भ्रिकुटी मण्डपको धारामा पानी निरन्तर आउने र यसको संरक्षणको जिम्मा महाराजगञ्ज शाखालाई दिइएको उपत्यका खानेपानी लिमिटेडले जनाएको छ।
सुरुमा चाहिँ हामीले मेलम्चीको पानी हैन सुरुको चोटि वितरण गर्दाखेरि अब त्यसलाई चाहिँ एउटा के भने स्मारककै रूपमा स्थापना गर्ने भनेर नि त्यसको निर्माण भयो। अनि त्यसपछि फेरि पछिल्लो अवस्थामा त्यो बाढी आइसकेपछि बिचमा लामो समय चाहिँ पानी फेरि उपलब्ध हुन सकेन हैन। र त्यसपछि अलिकति केही मात्रामा चाहिँ त्यसको संरक्षणमा केही त्रुटिहरू अब हाम्रा तर्फबाट पनि केही कमी कमजोरीहरू हाम्रा तर्फबाट पनि भए हैन। र अब अहिले पनि चाहिँ त्यहाँ पानी नआएको भन्ने चाहिँ नि अब धेरै कम्प्लेनहरू हामीले पनि प्राप्त गरिसकेका छौँ। त्यही कारणले गर्दाखेरि हामीले सम्बन्धित शाखा कार्यालयलाई चाहिँ त्यो सम्बन्धमा अब त्यहाँनिर अब कसरी पानी चाहिँ नि निरन्तर रूपमा चाहिँ प्रवाह गर्न सकिन्छ हैन, त्यसको व्यवस्था मिलाउनुको लागि चाहिँ हामीले निर्देशन दिइसकेका छौँ। हेर्नुहोस्, अब हामी सच्याउँछौँ नै, त्यसलाई व्यवस्थित रूपमै अगाडि बढाउँछौँ र कति कति समयमा चाहिँ पानी दिन सकिन्छ हैन, हाम्रो पानीको उपलब्धतालाई हेरेर हामी त्यसमा उचित व्यवस्था तुरन्तै गर्छौँ। त्यो एरिया जुन हाम्रो शाखाको पर्छ हैन र जुन शाखाबाट निर्माण भएको छ त्यही शाखालाई नै हामीले जिम्मेवारी तोक्छौँ त्यसको लागि। अब अहिले पहिला चाहिँ त्यो हाम्रो महाराजगञ्ज शाखाबाट त्यो निर्माण भएको एरिया हैन र अब कतिपय एरियाहरू चाहिँ उसैको पर्छ र त्यसैले अब महाराजगञ्ज शाखालाई हामीले निर्देशन पनि दिइसकेका छौँ र पछिको अवस्थामा चाहिँ त्यो सबै व्यवस्था गर्ने जिम्मेवारी महाराजगञ्ज शाखाकै हुन्छ।
भ्रिकुटी मण्डप एक सार्वजनिक स्थल हो जहाँ स्वाभाविक रूपमा दिनहुँ धेरै मानिसको भिडभाड हुन्छ। भ्रिकुटी मण्डप आएका मानिसलाई खानेपानी पिउन सहज होस् भन्ने उद्देश्यसहित राखिएको यस धारामा उद्घाटन गरिएको दिन बाहेक पानी नआएको आम सर्वसाधारणको गुनासो छ। धारा वरिपरि फोहोर, जुत्ता चप्पल प्रदर्शनीका लागि घेरिएको जस्ता पाताले समेत धाराको भाग अतिक्रमण गरेको छ। एक त धारा कुनामा छ भने अर्को छेउमा भएका ठूला रुखले धारा त्यहाँ छ भन्ने कतिलाई त हेक्का समेत छैन।
हाम्रो विद्यादेवी भण्डारी आएर गर्नुभएको थाहा छ मलाई, याद छ। अनि आउनुभयो उहाँले गर्दाखेरि चाहिँ सुरुमा चाहिँ अलिअलि पानी आएको थियो, तर पछि यही बाटो हिँड्दाखेरि पनि हामीले हेऱ्यौँ नि त, पछि आउँदाखेरि हेर्दाखेरि चाहिँ पुरै सुक्खा भएर पानी नै नआउने, त्यो टुटीहरूमा पनि यस्तो फोहोर छ पहिलेदेखि नै आउने। त्यसमाथि यो अगाडि हेर्नु सक्छ यो टिनहरूले पनि पानी खाने ठाउँमा त अलि सफा हुनुपर्ने, झिँगाहरू भुर्मुराएको छ, त्यसपछि पानी आएको चाहिँ हामीले देखेकै छैन। त्यहाँ खाने मान्छेहरू पनि खासै अब हामी चाहिँ त्यही बेला आएको भएको हुनाले देख्नु चाहिँ देख्थ्यौँ यहाँ छ भन्ने आइडिया थियो यहाँ छ भन्ने, तर यो हेर्नु न सबै यसले छेकेर पानी त त्यस पछाडि आएको त थाहा नै छैन। अब यहाँ त यस्तो छ मेलम्चीको पानी कसरी आउने, त्यसमाथि अब राष्ट्रपतिले सुरुवात गर्नुभएको कार्यक्रममा त यस्तो हाल छ भन्दाखेरि होइन, अरू त के हुने के हुने अत्तोपत्तो केही छैन। यति ठुलो मान्छेबाट सुरुवात गरिसकेपछि केही कुराको अभियान थालिसकेपछि त्यो कुरा चाहिँ अब कसरी जाने लङ टर्म सोच्नुपर्छ मान्छेहरूले। आजलाई गरिदियो, सुरुवात गरिदियो, कैँची काट्यो होइन, ताली पड्कायो, त्यसले मात्र भएन होइन, त्यसको के छ के भइरहेको छ जाँच गर्नलाई अब मान्छे कोही छैन भने त 2 वर्ष भइसक्यो, 2 वर्ष 3 वर्ष भइसक्यो, अझ मान्छे हेर्न आउने कोही कसैलाई मतलब छैन, कसैले ध्यान आकर्षण नै छैन यतापट्टि, यस्तो भएको छ। सम्बन्धित निकायहरूको ध्यान जाओस् सर्वप्रथम यो चिजहरूमा चाहिँ यस्तो भएको छ। या मान्छे हजारौँ दिनमा मान्छे आउनुहुन्छ देश यो काठमाडौँभन्दा बाहिरबाट पनि होइन, अब पानी खान प्याक प्याक सबै पैसा तिरेर खाने हुँदैन, त्यहाँ पानी बेचेर बसिरहेका हुन्छन्, यो भयो भने सबैलाई सहयोग हुन्छ मुख धुनलाई गर्ने बेलामा। त्यस कारणले अब सम्बन्धित निकायको ध्यानाकर्षण होस् भन्ने चाहन्छु म चाहिँ।
अहिले म प्रायः जसो हिँडिरहन्छु यहाँबाट, खासै यहाँ पानी देखेको छुइनँ, पानीको अभाव चाहिँ भइरहेछ। मैले चाहिँ पानी भेटेको छैन, पानी नै भेटेको छैन अहिले। झन् अहिले पनि यति सुक्खा बसिरहेछ। अब फेरि 2-4 महिनापछि चाहिँ आउँछ भन्ने चाहिँ हल्ला सुनिन्छ, के हो त्यो ठेगान छैन।
भ्रिकुटी मण्डपको धारा मेलम्चीको पानीको पर्खाइमा मात्र छैन, जीर्ण बन्दै गएको आफ्नो संरचना संरक्षणको पर्खाइमा समेत बसिरहेको छ। भ्रिकुटी मण्डपमा भइरहने जुत्ता तथा चप्पल प्रदर्शनीमा लगाइएको जस्ता पाताले समेत धारालाई ओझेलमा पारेको छ। पानी वितरणको शुभारम्भ गरेकै धारामा त्यसपछि पानी नआएपछि ग्राहकको धारामा पानी आउला भन्नेमा कतिपय विश्वस्त छैनन्।
बर्खामा अब त्यो जुन मुहान हुन्छ नि, त्यहाँ बाढी पहिरो आउने झर्ने, त्यहाँ बनाएको बाँधहरू राम्रो नभएको कारणले त्यसमा मुहानमा मिसिएको कारणले चाहिँ त्यस्तो हुन्छ, पानी पनि आइरहेको हुँदैन। जुन अनि त्यो बनाउने ठाउँहरूमा अब पहिला एकचोटि बनाएको पनि अब बिचमा भत्केर फेरि के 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 भयो। सरकारले आवश्यक बजेट छुट्याउनु पर्यो। पानी त हाम्रो स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको कुरा हो। पानी नै सफा भएन भने हाम्रो स्वास्थ्य चाहिँ स्वस्थ हुँदैन। पानी निरन्तर र सफा आउनुपर्ने हुन्छ। यसमा चाहिँ स्थानीय तह सरकारहरूको भूमिका रहन्छ। स्थानीय तहले, सम्बन्धित स्थानीय तहले, सम्बन्धित विभागहरूले सरकारको ध्यान आकर्षण हुनुपर्छ।
जुन खानेपानी मेलम्ची आयोजनाको अब जुन सञ्चालक हुन्छ नि, उहाँहरूले नै अलिकति यसलाई पहल गरेर यो चाहिँ त्यो उसले चाहिँ अलिकति व्यवस्थित तरिकाले चाहिँ काम गर्नुपर्ने। अब त्यो अलिकति लापरवाही नै देखिएको छ यसमा। जुन मेलम्ची आयोजनाको कम्पनीले चाहिँ अब यसलाई अलि विशेष रूपमा ध्यान दिनुपर्ने भयो। अब यहाँ काठमाडौँको मेयर अब लगायत अब यहाँको प्रतिनिधि, यहाँको वडा नि होला सायद, उहाँहरूले नि अब यो धारो जुन राष्ट्रपतिले उद्घाटन गर्नुभएको धारोमा नआउँदा त अलिकति अर्कै देखिन्छ नि त यसलाई होइन। सर्वसाधारणले हेर्दा नि अलि नराम्रो सन्देश जान्छ नि त यसमा।
यसरी काठमाडौँ उपत्यकाका धेरै समस्या मध्ये खानेपानीको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्ने भन्दै मेलम्ची खानेपानी आयोजना ल्याइएको थियो। 2079 मङ्सिर 29 गतेबाट मेलम्चीको पानी वितरण पनि सुरु भयो। तर खानेपानी सफा नहुने, तोकेको समयमा नआउने लगायतका समस्याले खानेपानीको दीर्घकालीन समाधान नहुने रहेछ भन्नेमा आम सर्वसाधारण पुगेका छन्। मेलम्चीको पानी वितरणमा पटक पटक देखिएको समस्याका कारण खानेपानीको अभावले काठमाडौँवासी आजित भएका छन्।
बजेटतिर अब नीतिहरूमा मात्र भन्नुभन्दा पनि यहीँ आएर फिल्डमै आएर चाहिँ के भइरहेको छ यसको लागि सबै अब जस्तै यता हाम्रो यसको केले समन्वय गरिरहेको छ, खानेपानी अब संस्थान हो कि केले समन्वय गरिरहेको छ, उनीहरूसँग चाहिँ राम्ररी समन्वयन गरेर यो यसको फलोअप गरिरहनु पऱ्यो। मेन समस्या कस्तो हुन्छ भने हामी देखाउनको लागि गरिहाल्छौँ क्या हरेक कुरा, सबै कुरा चाहिँ त्यहाँ पहिला सबै हाम्रो ठिक भइसकेपछि मात्र वितरण गरेको भए जनताले पनि महसुस गर्न पाउँथे होइन, ओहो ल सरकारले गर्यो भन्ने। उनीहरूलाई देखाउनको लागि उद्घाटन गर्नको लागि यहाँ आएर गरिहाले, त्यो गरिसकेपछि फेरि अब उता ड्याम भत्किने बेला बेलामा पहिरो जाने, यो त बाढी पहिरोले ड्याम बिग्रिरहेको हुन्छ। अनि अब यो यता विद्युत प्राधिकरणको अरू अरू कुराहरूले पनि पाइपलाइनहरू काट्ने फेरि जोड्ने काट्ने जोड्ने गरिरहेको हुन्छ। त्यही भएर यो चाहिँ सस्टेन भएन, यो दीर्घकालीन भन्दा पनि यो चाहिँ अल्पकालीन मात्रै हेऱ्यो, त्यही भएर नभएको हो। यसको लागि चाहिँ सबैले त्यही हो, आफ्नो ठाउँबाट चाहिँ कदम कदमी गर्नु पऱ्यो भन्छु।
हाम्रो देशमा चाहिँ यस्तै छ क्या, नीति बन्छ होइन, कार्यान्वयन हुँदैन। कार्यान्वयन चाहिँ एकदम फितलो क्या।
त्यही देखाउँछ यो जुन हामीले अहिले जुन पनि अब समस्या देखिरहेको छ नि होइन, त्यो भनेको चाहिँ ठ्याक्कै त्यसकै एउटा उदाहरण हो क्या। नीति बनाइसकेपछि त्यसको फलोअप चाहिँ ज्यादा गर्नु पऱ्यो क्या। जस्तै तपाईँलाई बनाएर बनाउन छोडिदिने होइन, नीति बनाइदिने, तर त्यसलाई चाहिँ कार्यान्वयनमै समस्या छ क्या हाम्रो देशको। त्यो कुनै पनि नीति बन्न त बन्छ, एकदम राम्रो राम्रो नीतिहरू छ होइन, तर पेपरमा मात्र भयो क्या। सम्बन्धित निकायका मान्छेहरूले जिम्मेवार लिनु पऱ्यो होइन। हाम्रो त्यसमा चाहिँ त्यो अलिकति जिम्मेवार नलिएर पनि हो कि जस्तो लाग्छ क्या। अनि त्यसले गर्दा त्यो चाहिँ सबै सम्बन्धित निकायका मान्छेहरूले चाहिँ राम्रोसँग आफ्नो कर्तव्य बुझेर चाहिँ पुरा गर्ने हो भनेदेखि सबै कुरो समाधान हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
उपत्यकामा अहिले खानेपानीको समस्या छ। यही बेला धारामा मेलम्चीको पानी आउन छाडेसँगै र गर्मी बढ्दै गएपछि काठमाडौँ उपत्यकामा वाटर एटिएमको प्रयोग बढ्न थालेको छ। वाटर एटिएमबाट सहज र सस्तो मूल्यमा पानी पिउन पाएपछि उपत्यकामा पछिल्लो समय वाटर एटिएमको प्रयोग बढ्दै गएको हो। बाहिर किनेर खाँदा गुणस्तरीय नहोला कि भन्ने डर सबैमा हुन्छ। दिनौ हिन्डुल गर्ने मानिसलाई पनि खानेपानीको समस्या छ। त्यसो त बाटोमा प्रशोधित पानी नपाउने भने होइन, तर 1 लिटर पानीलाई 20 देखि 25 रुपैयाँसम्म तिर्नुपर्छ। यता वाटर एटिएममा भने 5 रुपैयाँमा 1 लिटर पानी, त्यो पनि गुणस्तरीय पानी पिउन पाएपछि त्यसतर्फ सबैको आकर्षण बढेको छ। सरकारले 2065 सालमा उपत्यकावासीलाई सार्वजनिक स्थल तथा भिडभाड हुने स्थलमा खानेपानीको समस्या नहोस् भनेर वाटर एटिएम सञ्चालनमा ल्याएको थियो। वाटर एटिएम सञ्चालनमा आएसँगै पछिल्लो समय यसका प्रयोगकर्ता पनि बढ्दै गएका छन्।
हामीले यो वाटर एटिएममा चाहिँ जुन दिने पानी हुन्छ त्यो पानी चाहिँ तपाईहरुले बाहिर जेनरली हामीले त्यो बोतलको प्रोसेस्ड वाटर खान्छौँ, त्यो प्रोसेस्ड वाटरको भन्दा क्वालिटीको हुन्छ। त्यो क्वालिटी चाहिँ हामीले डेली नै हामीले मेजर गरिरहेको हुन्छौँ, त्यहाँ हामीले डिस्प्ले पनि गरेका हुन्छौँ। त्यति चाहिँ हामी ग्यारेन्टी लिन्छौँ कि त्यो पानी शुद्ध पानी हुन्छ। शुद्ध पानी खुवाउनु नै काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको एकमात्र उद्देश्य हो। प्राविधिक किसिमको जस्तो विषय छ हैन, हामीले कस्तो हुन्छ भनेर हामीलाई आफैलाई पनि डाउट लागिरहेको थियो। अहिले चाहिँ एकदम असाध्यै सफल छ। यसमा केही सामान्य जटिलताहरू चाहिँ छन्, ती चिजहरूलाई चाहिँ हामीले बिस्तारै नै हामीले कभर अप गर्दै हामीले मिलाउँदै पनि छौँ हैन। अहिलेसम्मको रेस्पोन्स चाहिँ आम रूपमा हामीलाई राम्रो नै आइरहेको छ अहिलेसम्म।
वाटर एटिएमको सिक्का साट्ने मेसिनमा 5 रुपैयाँ राख्यो भने मेसिनले 1 रुपैयाँको 5वटा सिक्का दिन्छ। साथमा बोतल छैन भने गिलासको मेसिनमा 1 रुपैयाँको सिक्का हाल्दा गिलास निस्किन्छ। त्यही गिलासलाई पानीको मेसिनमा राखेर थप 1 रुपैयाँ तिर्दा 200 ml पानी पाइन्छ। वाटर एटिएममा चिसो र तातो पानी दुवै पाइन्छ। यसरी थोरै पैसामा पानी पिउने व्यवस्था सुलभ र सहज भएपछि सेवाग्राही उत्साहित बनेका छन्।
हामीलाई अब अहिले यो फुटपाथमा पानी बेच्नेहरू अहिले पाइँदैन होइन, त्यस कारणले गर्दा पानी खान चाहिँ निकै सजिलो भएको छ। पानी बेच्ने मान्छेहरू आउँदैन अहिले, पहिला पहिला त खुबै आउँथ्यो, अहिले आउँदैन। अब एक बोतल पानीलाई 20 रुपियाँ 25 रुपियाँ तिरेर किन्नुपर्छ भने अहिले चाहिँ अब 5 रुपियाँले एक बोतल पानी भरिन्छ होइन, त्यही राम्रै छ।
वाटर एटिएमले आम नागरिकलाई सहज रूपमा गुणस्तरीय पानी पिउने वातावरण बनाएको त छ नै, साथै पैसाको पनि बचत गराएको छ। तर बेला बेलामा एटिएमले पैसा नलिने, सिक्का हाले पनि कप ननिस्किने लगायतका समस्या भने हुने गरेको सेवाग्राहीको गुनासो छ।
सुविधा त धेरै राम्रो छ, बालेन सरले गर्नुभएको एकदम राम्रो हो यो। हामी सबै गरिबहरूलाई बटुवालाई होइन, पानी एक बोतल किन्दाखेरि बाहिर किन्दाखेरि 25-30 रुपियाँ लिन्छ भनेदेखि यहाँ 5 रुपियाँले एक बोतल हुन्छ। तर एउटा के गुनासो छ भने तपाईँको यो एटिएममा कहिलेकाहीँ पैसा निस्किँदैन, पानी प्यास लागेको हुन्छ, पानी कोइन हाल्यो भने पानी खानु पाइयो, न त कोइन निस्किँदैन कहिलेकाहीँ। यो एटिएम बिग्रिरहन्छ। अब त्यो के हो कसो हो, उहाँले मर्मत गर्छ फेरि बिग्रिन्छ, मर्मत गर्छ, त्यो के हो अब त्यो चाहिँ थाहा छैन। र कप पनि कहिलेकाहीँ त्यो कोइन जान्छ, कप निस्किँदैन, सिधै पनि कोइन चाहिँ जाने हो त्यहाँ कपको लागि। खाने पानीको लागि चिसो छ, एकदम धन्यवाद बालेन सरलाई। र एउटा कम्प्लेन के छ भने सिक्का चाहिँ हुँदैन कहिलेकाहीँ, खानालाई रहर हुन्छ, आउँछन् हामी हिँड्नेलाई, त्यही नै छ। पानीको लागि चिसो छ, ठिक छ, गर्मी महिना यसको माग धेरै भएको छ। एउटा कम्प्लेन चाहिँ त्यही हो, एटिएमबाट पैसा निस्किँदैन, पैसा जान्छ फेरि निस्किन्छ, फेरि जान्छ निस्किन्छ, कोइन चाहिँ आउँदैन।
अहिले काठमाडौँको रत्न पार्क, वीर अस्पताल, बालाजु पार्क, नयाँ बानेश्वर, धुम्बाराई टिचिङ अस्पताल, कान्ति बाल अस्पताल लगायतका 18 स्थानमा वाटर एटिएम छन्। ललितपुरको यातायात कार्यालय, पाटन अस्पताल, पुलचोक, गोदावरी लगायत 7 स्थानमा र भक्तपुरको भक्तपुर क्यान्सर अस्पताल, भक्तपुर अस्पताल, सूर्य विनायक अस्पतालमा पनि वाटर एटिएम सञ्चालनमा छ। बाँकी 3 स्थानमा भने जडानको प्रक्रिया भइरहेको काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले जनाएको छ। खोज खबरका लागि क्यामेरामा लिम्बहादुर खत्री र गौरव खड्काका साथमा यमुना सापकोटाको रिपोर्ट।
हो, सरकारले 2065 सालबाट सुरु गरेको वाटर एटिएम अहिले उपत्यकावासीका लागि सहज र सस्तो मूल्यमा पानी पिउने विकल्प बनेको छ। चर्को मूल्य तिरेर पानी पिउनु पर्ने बाध्यतालाई यसले केही कम त गरेको छ, तर खानेपानीको अभाव भने टार्न सकेको छैन। काठमाडौँमा अहिले पनि धारामा माग बमोजिमको पानी आउँदैन। अरू त अरू 2077 साल चैत 20 गते अब सधैँ धारामा पानी आउँछ भन्दै तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रिकुटी मण्डपमा उद्घाटन गरेको धारामा पनि अहिले पानी आउन छाडेको छ। यसले पनि राजधानीमा मेलम्ची खानेपानी वितरणको अवस्था कस्तो छ भनेर अनुमान गर्न सकिन्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि देशमा बढिरहेको आर्थिक सङ्कट सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। अहिले बजारमा मानिससँग सामान किन्ने पैसा छैन, व्यवसायीसँग ग्राहकलाई बेच्ने सामान पनि छैन, ब्याङ्कसँग सेवाग्राहीलाई दिन सक्ने ऋण क्षमता घटेको छ, ऋण पाइहाले त्यसको ब्याजदर चर्को छ, बजारमा महँगी र बेरोजगारी बढेको छ, मानिसहरूको आम्दानी कम छ, सेयर बजारमा लगातार गिरावट आएको छ, उत्पादनकर्ता निरुत्साहित छन्, पैसाको चक्रीय प्रणाली घटेको छ। यही कारणले देशमा आर्थिक मन्दी देखिएको छ। मन्दी अर्थात् देशको अर्थव्यवस्था धेरै समयसम्म सुस्त छ। अझै सजिलो शब्दमा भन्दा अर्थव्यवस्था बढ्नुको साटो घटेको घटै छ, जसका कारण नागरिकमा मात्र नभई व्यापार व्यवसायमा समेत सङ्कुचन आउँदा उद्योगहरू धराशायी हुन थालेका छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
आर्थिक मन्दीको असरले बजार सुनसान, व्यापार ठप्प। ग्राहकसँग किन्ने पैसा छैन, व्यापारीसँग बेच्ने सामान छैन। अधिकांश ठूला कम्पनीहरूको नाफा आधाले घट्यो। आर्थिक मन्दीको असरले अहिले बजार सुनसान छ। मानिसको क्रय शक्ति घटेको छ, आम्दानी घटेको छ, तर खर्च बढेको छ। नेपाली समाज र नेपालको अर्थतन्त्रमा आर्थिक मन्दीको प्रभाव बिस्तारै देखिँदा भोलिका दिनमा यो भयावह नबन्ला भन्न सक्ने अवस्था छैन। यसरी मुलुकको अर्थतन्त्र कमजोर हुँदै जाने हो भने मुलुक टाट पल्टिने र धान्नै नसक्ने अवस्थामा पुग्न सक्छ। धनी मुलुकले सञ्चित धन प्रयोग गरेर देश र नागरिकलाई सङ्कटबाट बचाउँछन्, तर नेपाल जस्तो गरिब मुलुकले यो सङ्कटबाट बाहिर निकाल्न सक्ने हैसियत राख्दैन। यस्तोमा व्यक्ति संस्था मात्र होइन, बैंक, वित्तीय संस्थादेखि सबै टाट पल्टिने र बन्द हुने अवस्थामा पुग्न सक्छन्। हुन त अहिले नै नेपाली समाज र नेपालको अर्थतन्त्रमा यो स्तरको आर्थिक मन्दीको प्रभाव देखिएको भने होइन, तर भोलिका दिनमा यस्तो दिन नआउला भन्न सक्ने अवस्था समेत छैन। अहिले रुस र युक्रेन युद्धमा होमिँदा खाद्यान्न, तेल, पेट्रोलको सङ्कट विश्वव्यापी बनिरहेको छ। त्यसको असर नेपालले पनि भोगेको छ। नेपालमा विदेशी मुद्रा सञ्चित दिनहुँ घटिरहेको छ। वैदेशिक मुद्रा सञ्चित घट्दा वस्तु तथा सेवा आयात गर्न सकिँदैन। आयातमै भर पर्ने नेपाल जस्तो देशमा आपूर्ति घट्छ। पहिले भूकम्प, त्यसपछि कोरोना र अहिले आर्थिक मन्दी खेप्दा नेपालले यतिबेला आर्थिक मन्दीको सामना गरिरहेको छ। कोरोना महामारी, रुस युक्रेन लगायतबाट सङ्कटोन्मुख अर्थतन्त्र केही तङ्ग्रिन लागे जस्तो देखिए पनि सुधार आउन सकेको छैन। कामदारले काम र व्यापारीले व्यापार पाउन नसक्दा यसको असर ठूला उद्योगहरूमा समेत देखिएको छ। ठूला सिमेन्ट उद्योगहरू, कोल्ड ड्रिङ्क्स, सफ्ट ड्रिङ्क्स लगायतका उद्योगहरूको नाफा समेत घटेर गएको छ। चालु आर्थिक वर्षको केही महिनाबाटै अर्थतन्त्रमा देखिएको सङ्कुचन फराकिलो बन्न थालेको केही ठूला कम्पनीको ब्यालेन्स सिट हेर्दा थाहा हुन्छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत केही ठूला कम्पनीहरूको ब्यालेन्स सिट हेर्दा विगतको भन्दा 50% नाफा घटेको हो। उत्पादनमूलक उद्योग शिवम सिमेन्टको चालु आर्थिक वर्षको 9 महिनामा व्यापार 50% र नाफा 51.15%ले खुम्चिएको छ। सिमेन्टको 9 महिनामा 31 करोड 99 लाख रुपैयाँ मात्र खुद नाफा छ। शिवम सिमेन्टको जस्तै हालत अर्को उत्पादनमूलक उद्योग हिमालयन डिस्टिलरीको छ। यो डिस्टिलरीको नाफा 27%ले साँगुरिएको छ भने 12.52% व्यापार छ।
आयात हुने सामानमा रोकटोक, बढी मार्जिन राख्नुपर्ने बाध्यता, नयाँ व्यापार नीति लगायतको असर स्वदेशी उद्योगमा परेको व्यवसायीहरूको भनाइ छ।
कोभिड पछि बिस्तारै तङ्ग्रिन लागेको अर्थतन्त्र चाहिँ यो जियो पोलिटिकल सिचुएसनले, युक्रेन वारले गर्दाखेरि कमोडिटी प्राइसहरू एकदमै बढ्यो। बढेर चाहिँ ग्लोबल इकोनोमीलाई नै त्यसले असर गर्यो। तर सँगसँगै अब हाम्रो प्राइभेट सेक्टर क्रेडिट ग्रोथ एकदमै बढ्यो र हाम्रो फरेन रिजर्भ एकदमै घट्दै गयो। 1 बिलियन डलरै प्रति वर्ष घट्न थालेपछि राष्ट्र ब्याङ्कले एकदमै सिरिजमा चाहिँ 4-5वटा इन्टरभेन्सनहरू उहाँले ल्याउनु भयो। हाम्रो इम्पोर्टमा चाहिँ कति कुरामा चाहिँ हाम्रो रेस्ट्रिक्सन लाग्यो, बढी मार्जिन राख्नुपर्ने भयो, अब यो वर्किङ क्यापिटल गाइडलाइन्सहरू आउन थाल्यो। त्यसले चाहिँ बिस्तारै जुन प्रिभिलेजहरू इन्डस्ट्रीले त्यो कोभिडको टाइममा पाउँदै गएको थियो त्यो पनि विथड्र हुन थाल्यो। त्यो कारणले गर्दाखेरि त्यसको इम्प्याक्ट चाहिँ अब हाम्रो डोमेस्टिक प्रोडक्सनमा चाहिँ बिस्तारै डिमान्ड श्रिङ्क हुन थाल्यो। अब ब्याङ्कले फन्ड गर्न नसक्ने भएपछि इन्डस्ट्रीहरू चाहिँ कम क्यापेसिटीमा चल्न थाले। त्यसपछि पेइङ क्यापेसिटी कम भयो। हाम्रो इन्डस्ट्रीको त्यो जुन चेन हुन्छ, रिटेलरहरू डिस्ट्रिब्युटरको चेन हुन्छ, त्यहाँ पनि बिजनेस कम हुन थाल्यो। त्यो हुँदाखेरि हामीले लगानी गरिसकेको, क्रेडिटमा दिइसकेको त्यो पनि फिर्ता आउन कम भयो र ओभरअल मार्केटमा डिमान्ड नै श्रिङ्क हुन थालेपछि चाहिँ समस्या आउन थाल्यो। अब हामीले स्टडी पनि गरेका थियौँ, कतिवटा 137वटा इन्डस्ट्रीहरूमा हामीले सर्वे गर्दाखेरि 40देखि 80%सम्म डिमान्ड घटेको भनेर हामीले पाएको थियौँ। र अब त्यो स्केलमा डिमान्ड घट्ने बित्तिकै अब त्यसले इम्प्लोइमेन्टमा असर पार्छ, प्रफिटेबिलिटीमा असर पार्छ र ओभरअल इकोनोमीलाई नै त्यसले चाहिँ तलतिर ड्र्याग गर्न थाल्छ, स्लो डाउन हुन थाल्छ।
आर्थिक मन्दीको असर सफ्ट ड्रिङ्क उत्पादन गर्ने बहुराष्ट्रिय कम्पनी कोकोकोलामा पनि परेको छ। यो कम्पनीको चैतसम्मको खुद नाफा 36 करोड 10 लाख छ। गत वर्षको यस अवधिमा कम्पनीको खुद नाफा 50 करोड 58 लाख थियो। कोकोकोलाको 9.6%ले व्यापार घटेको छ। उत्पादनमूलकसँगै सेवा क्षेत्रका टेलिकम कम्पनीमा पनि आर्थिक मन्दीको असर परेको छ। टेलिकम सेवा प्रदायक कम्पनी नेपाल टेलिकमको कोर बिजनेस 3% सम्म साँगुरिएको छ। व्यापार गर्न बनाइएका सहरी क्षेत्रका 80% सटरहरू खाली छन्। यस्ता समस्या समाधानका लागि बजारको माग बढाउन आवश्यक रहेको अर्थविदको तर्क छ। यसका लागि राज्यले खर्च गर्ने वातावरण सिर्जना गर्ने, उद्योगकर्ताले लगानी बढाउने र उपभोक्ताले खर्च बढाउने, स्वदेशी उत्पादनलाई प्राथमिकता दिने लगायतको काम गर्न सकियो भने मात्रै अर्थतन्त्रमा सुधार आउने उनीहरूको तर्क छ।
समस्या समाधान गर्नको निम्ति सबै पक्ष चाहिँ जिम्मेवार हुनुपर्ने हुन्छ। सबभन्दा पहिलो पक्ष भने राज्य पक्ष हो। राज्य पक्षले खास गरेर चाहिँ अहिले अर्थतन्त्रमा चाहिँ मन्दीको अवस्था सुरु भयो। पछिल्लो तीनटा त्रैमासिकमा कुल गार्हस्थ्य उत्पादन चाहिँ ऋणात्मक छ, माइनस छ। यो के भन्दाखेरि मन्दीको लक्षण हो। यो मन्दीबाट माथि उठाउनको निम्ति तपाईँको के भन्दाखेरि यो माग, जुन माग चाहिँ कुल माग छ त्यसलाई चाहिँ बढाउनु पर्ने जरुरी हुन्छ। त्यसको लागि चाहिँ राज्यले चाहिँ यो मुलुकमा खर्च गर्ने वातावरण चाहिँ बनाउनुपर्छ। आफूले पनि पुँजीगत खर्च लगायत धेरै खर्चहरू गर्नुपर्ने हुन्छ। त्यसै गरी उद्योगकर्ताहरूले पनि आफ्नो लगानी बढाउने कुरा गर्नुपर्ने हुन्छ र उपभोक्ताले पनि पैसा साँचेर राख्ने भन्दा पनि त्यसलाई चाहिँ के भन्दाखेरि बजारमा चाहिँ खर्च गर्ने कुरालाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ, जो सक्छन्, हैन। यसो गर्दाखेरि के हुन्छ भन्दा त्यो पैसा चाहिँ रोल हुन्छ, त्यसले चाहिँ उत्पादन बढ्छ, माग बढ्छ। त्यो हिसाबले गर्दाखेरि अब त्यो हिसाबले अगाडि बढ्नुपर्ने एउटा स्थिति छ। राज्यले चाहिँ ब्याजदरलाई चाहिँ एक अङ्कमा झार्ने प्रयत्न गर्नुपर्छ, ब्याङ्कहरूले पनि एक अङ्कमा झार्नुपर्छ। अनि उद्योग व्यवसायले लिएको ऋण चाहिँ के को निम्ति लिएको त्यसमा चाहिँ उनीहरूले प्रयोग गर्नु पर्यो र त्यसबाट उत्पादन प्रक्रियालाई चाहिँ अगाडि बढाउनु पर्यो। र नागरिकहरूले पनि के गर्नुपर्छ भन्दा तपाईँ हामी जस्तो नागरिकले पनि देशमा उत्पादन भएको वस्तु, कुनै पनि वस्तु, देशको वस्तुलाई चाहिँ प्राथमिकता दिनु पर्यो।
पछिल्लो 3 महिनाको प्रक्षेपण अनुसार निर्माण क्षेत्रको कुल गार्हस्थ उत्पादनमा जम्मा 2% मात्रै योगदान छ। यो आर्थिक मन्दीको लक्षण हो। सञ्चालन र क्षमता अभिवृद्धिमा समस्या, ब्याजदर बढी भएका कारण पुँजीको लागत बढी हुने लगायतका कारण नाफामा कमी आएको छ। राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीतिले सबै कुराको सम्बोधन गर्न नसक्नु पनि आर्थिक मन्दीको कारण हो। नीतिमा खुकुलोपन, पूर्वाधार क्षेत्रमा खर्च बढाउने, त्यसको प्रभाव बढाउनतर्फ सरकारले ध्यान दिन सक्यो भने बजारमा माग बढी हुने र उद्योग क्षेत्रहरू चलायमान हुने निश्चित छ। यस्तोमा अर्थतन्त्र सुधारका लागि सरकारको नीति नै बलियो हुनुपर्ने आम नागरिकको तर्क छ।
हरेक क्षेत्रको रूपान्तरण हुने गरी, हरेक क्षेत्रको परिवर्तन हुने गरी, हरेक क्षेत्रको विकास हुने गरी हाम्रो बजेटले बोल्नुपर्ने, बजेटले व्यवस्थापन गर्नुपर्ने भएको भएर अहिलेको सङ्कटलाई चिर्ने गरी कम्तीमा पनि हाम्रो देशको निर्यातलाई चाहिँ प्रवर्धन गर्ने गरी, कम्तीमा नेपालमै रोजगारीको सिर्जना हुने गरी कति दिन चाहिँ हामीले रेमिटेन्सको कन्ट्रिब्युसनका आधारमा देशको अर्थतन्त्रलाई चाहिँ टिको लगाएर अगाडि बढाउने, यो सङ्कटबाट निस्किनका निम्ति कम्तीमा पनि हामीले हाम्रै देशकामा रोजगारीको अवस्था सिर्जना नहुन्जेलसम्म हाम्रै कृषकहरूलाई, हाम्रै एग्रिकल्चर सेक्टरलाई पुनर्गठित गर्ने, त्यसलाई फेरि रिभाइभ गर्ने र त्यो रिभाइभ मार्फत चाहिँ देशको अर्थतन्त्रलाई अगाडि बढाउने, युवाहरूमा व्यावसायिकताको सुरुवात गर्ने, कम्तीमा पनि युथ एन्टरप्रेनर्सहरूलाई चाहिँ राज्यले सेक्युरिटी दिने, यी यावत कुराहरूमा पुनर्संरचना हुने गरी बजेट आएन भने हाम्रो देशको अर्थतन्त्रले फेरि नयाँ रूप लिन सक्दैन।
यसमा चाहिँ राज्यको नियम कानुन बलियो नहुनु, नीति नियमहरू कार्यान्वयन नहुनु र बजेट विनियोजन सही ढङ्गबाट नहुनु र लगानी नगरेर हैन, जस मुनाफा हुने कुराहरू नगरेर यत्तिकै तपाईँले लगानी गरेको कुरा चाहिँ प्रतिफल नहुने खालको जुन खालको बजेट निर्माण गरिन्छ त्यसले गर्दा चाहिँ यो नेपालको अर्थतन्त्र एकदम खस्किँदो अवस्थामा रहेको छ। जसले गर्दा नेपालमा कस्तो खालको अर्थतन्त्र निर्माण हुनुपर्छ भन्दा रोजगारमूलक, आयमूलक र प्रतिफल नाफा हुने खालको तपाईँको लगानी भएको खण्डमा मात्र यो नेपालमा अर्थतन्त्रको विकास हुन्छ।
जो चाहिँ हजारौँ युवाहरू चाहिँ सधैँ बाहिर विदेशमा पलायन हुनुपर्ने अवस्था छ। यो राजनीतिक खिचातानी, त्यो आफ्नो आफ्नो ढङ्गले लाग्ने र यो भ्रष्टाचारलाई चाहिँ एकदमै संरक्षण गरिरहेको हाम्रो अहिले विगतदेखिको अवस्था छ। यो भ्रष्टाचारी जो जो हुनुहुन्छ तिनीहरूको सम्पत्ति के कस्तो छ छानबिन गरेर त्यो जो सरकारको मातहतमा राख्ने हुनु पर्यो। 500 र 1000को नोटबन्दी चाहिँ गर्नु आवश्यकै छ। सरकारले नीति बनाएर त्यो 1000 र 500को नोटबन्दी गरेर हामीले त्यो अर्को नोट छपाउनका लागि सहयोग गऱ्यौँ भने मात्रै हाम्रो एकदमै आर्थिक सुधार गर्नका लागि सरकारले नीतिहरू बनाउँदाखेरि यस्ता यस्ता कुराहरूमा अलि धेरै प्राथमिकता दिनुपर्छ।
हाम्रा उत्पादनहरू चाहिँ विश्वमा अन्य बजारमा चाहिँ लिएर जाने किसिमको नीति हामीले पोलिसी त्यसरी फर्मेसन गरेर त्यसलाई हामीलाई प्रडक्टहरू चाहिँ उत्पादन गर्न सक्नु पर्यो। हामी आयात मात्र निर्यात गर्न, निर्यातमुखी चाहिँ अर्थतन्त्र बनाउन सकियो भनेदेखि नेपालको अर्थतन्त्र उकासिन्छ होइन। हाम्रा पर्यटनहरू, हाम्रा जुन स्रोत साधनहरूलाई चाहिँ अधिकतम चाहिँ उपयोग गर्न सक्नु पर्यो। हाम्रा चाहिँ नदी नाला, नदी जलस्रोत र पर्यटन होइन।
आर्थिक मन्दी र महँगी देशको आन्तरिक कारणले मात्र नभई अन्तर्राष्ट्रिय कारणले पनि सिर्जना हुन सक्छ। अहिले विश्वमा देखिएको आर्थिक मन्दी विश्वव्यापी अवस्थाबाट सिर्जित हो, तर नेपालको हकमा भने देशकै आन्तरिक कारणले यहाँको अर्थव्यवस्था धराशायी बन्दै गइरहेको छ। त्यसैले अब किन देशमा आर्थिक मन्दी भयो, यसले जनतालाई के कस्तो असर परिरहेको छ, मन्दीमा फसेको अर्थव्यवस्थाले कसरी पार पाउन सक्छ, यी विषयमा सरकार सहित सबै सरकारवाला निकायहरूबीच छलफल हुन आवश्यक छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा अभिषेक सुनारको रिपोर्ट।
हो, बजारले ग्राहकको क्रय शक्ति गुमायो, व्यापारीको बिक्री घट्यो, व्यापारीले आफ्नो आम्दानी घटेसँगै खर्च घटाए, यसको असर उत्पादनसँग पर्यो। उत्पादनमूलक उद्योग र सेवा प्रदायक उद्योगहरू आफ्नो वस्तु र सेवाको उत्पादनमा कटौती गर्न बाध्य भए। यसबाट अझै धेरैले रोजगारी गुमाउन पुगे। बजारमा क्रय शक्ति भएका उपभोक्ता पाउनै मुस्किल भयो। यसरी उत्पादन, वितरण र उपभोगको श्रृङ्खला चेन ब्रेक हुँदा वा यसको सन्तुलनमा अवरोध आउँदा आर्थिक मन्दीको प्रभाव झन बढिरहेको छ। त्यसैले यो आर्थिक मन्दीबाट कसरी मुलुकलाई बाहिर निकाल्न सकिन्छ भन्नेमा सबैको चासो जान आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।